दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी धरानमा बालगोपाल मन्दिर अगाडि चर्च स्थापना भयो भन्ने किसिमका जुन तर्कहरू सामाजिक सञ्जालमा आइसके पछाडि धेरै टिक्का टिप्पणी भएका छन्। कतिपयले त धार्मिक युद्ध नै हुन्छ कि जतिकै गरेर सञ्जालमा आफ्ना अभिव्यक्तिहरू पोखिरहेको अवस्था छ। हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
यो जुन धरानमा बाल मन्दिर अगाडि जुन बनेको चर्चको विषयलाई लिएर श्री निवास गुरुले आफ्नो किसिमका तर्क राख्नुभयो, त्यो सँगसँगै फेरि धरानका मेयर हर्क साम्पाङले पनि आफ्ना अभिव्यक्ति राख्नुभयो, होइन? अब यो हेर्दै जाँदा नि यो हिन्दू सनातन धर्मले चाहिँ कुनै पनि धर्मलाई आक्षेप लगाउँदैन, होइन, एउटा अहङ्कारी भावना राख्दैन भनिरहँदा गुरुहरू किन यसरी उफ्रेका हुन् अथवा यो विषयलाई कसरी लिने?
बडा राम्रो प्रश्न गर्नुभयो। अब के छ भन्नु होला भने गुरु श्री निवास सन्त युवा होइन, चाहिँ हामीले युवा सन्त भन्छौँ। श्री निवास गुरुजीसँग नि म धेरै नजिक मान्छे हो। उहाँ मेरो सिमरामा हामीसँगै घर हो। अहिले पूर्वमा तपाईँको चाहिँ सुनसरीमा उहाँले आश्रम गर्नुभएको छ होइन, त्यता बढी उहाँको चाहिँ कन्सन्ट्रेसन छ। तर मेरो त्यो पहिलेदेखिको सम्बन्ध एउटा र अहिले चाहिँ देशको चाहिँ एउटा जो ज्वलन्त मुद्दाहरू छन् त्यसमा उहाँको र मेरो धेरै मुद्दाहरू मिल्ने भावनाले हामी एउटै मुद्दा लिएर हिँडेका हामी चाहिँ सहयात्री हौँ। त्यसले गर्दा उहाँसँग मेरो घनिष्ठ छ। अर्कोतिर तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङ राई एउटा चाहिँ नेपालमा सबै भ्रष्ट, सबै दलाल, सिंहदरबार घर घरमा भनेर स्याल घर घरमा पुर्याइएका हुँडारहरूको बिचमा एउटा निष्कलङ्क, एक रुपियाँ नि भ्रष्टाचार नगर्ने श्रमजीवी नेता भन्छु कि म, बुझ्नु भएन। राजा महेन्द्रले गाउँफरको राष्ट्रिय अभियान भन्नुहुन्थ्यो, त्यस्तै भेको झल्को दिने गरी उहाँले सर्व चाहिँ श्रम चाहिँ तपाईँको चाहिँ श्रम के भन्छ त्यो शिविर चलाएर जसरी विकास निर्माणमा काम गर्नुभएको छ, जसरी नेताहरूले गर्ने भ्रष्टाचारमा नियन्त्रण गर्नुभएको छ, जसरी खर्च मितव्ययी हुनुभएको छ, त्यो उनीहरूले एउटा के छ भने नक्षत्रको रूपमा, एउटा रोल मोडलको रूपमा उहाँ पनि हुनुहुन्छ। तर म यहाँ के देख्छु भने मिसअन्डरस्ट्यान्डिङ देख्छु। म के देख्छु भने जहाँसम्म मन्दिरको अगाडि चर्च बन्यो त्यो चर्च त्यहाँ बनाउन हुँदैन। त्यो चर्च किनभने क्रिस्चियनहरूले जो एउटा पश्चिमाहरूले नेपालमा चाहिँ यो धार्मिक द्वन्द्व, भाषिक द्वन्द्व, क्षेत्रीयतावादी धारणा, जातीय द्वन्द्व गराउने जुन एउटा चाहिँ मकसद छ, ठ्याक्क त्यो द्वन्द्व निम्तिनी गरेर चाहिँ एउटा चाहिँ हिन्दूहरूको आस्था केन्द्र अगाडि चर्च बनाउनु कुरा गलत छ। नेपालमा के छ भन्नु होला भने अहिले मन्दिरभन्दा चर्च बढी भयो। 96% तपाईँको चाहिँ ओमकार समूह भन्छु, हिन्दू धर्म मान्ने, बुद्ध धर्म मान्ने, तपाईँको किराँत धर्म मान्ने, प्रकृति पूजक है लगायत यस माटोमा निस्केका धर्महरू मान्ने मान्छे 94% छ। अब यहाँ तपाईँको चाहिँ के भन्नु होला भने यो 10 वर्षभित्रमा मन्दिरभन्दा धेरै मस्जिद, के अरे मस्जिद बनाउँछु, के अरे चर्च बनाउन थाल्यो। यो चर्च चाहिँ के भने धार्मिक आस्था भन्दा पनि हिन्दूलाई, हिन्दू धर्मवादी वैदिक सनातनी बुद्धिस्टहरूलाई चाहिँ तपाईँको क्रिस्चियनकरण गर्ने र नेपालको संस्कृति, नेपालको परिचय, नेपालको संविधान के अरे सभ्यता मासेर पश्चिमी तपाईँको सभ्यता र पश्चिमी तपाईँको चाहिँ प्रभाव बढाउने जो एउटा कुत्सित मनोभावनाबाट आएको छ, त्यसले गर्दा के छ भने यो चर्च मात्रै होइन, म क्रिस्चियन विरोधी पनि होइन। जो बाबुबाजेदेखिको क्रिस्चियन छन् उनीहरूलाई म सम्मानै गर्छु होइन, उनीहरूप्रति मेरो कुनै दुर्भावना छैन। तर जो यो चाहिँ बुद्ध धर्म, हिन्दू धर्मबाट रूपान्तरित खेलोमेलो, पैसाको खेलोमेलो गरेर प्रलोभनमा पारेर जसरी तपाईँको चाहिँ यो धर्म परिवर्तन गराएका नयाँ नव क्रिस्चियनहरू भन्छु म यसलाई, र यो नव चर्चहरू, यो दुइटै चाहिँ यो देशको लागि चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। त्यसकारण यी सबै चर्चहरू भत्किनुपर्छ। यस्तो अवस्थामा हाम्रो चाहिँ गुरुहरू हर्क साम्पाङजीले पनि तपाईँको त्यो कुरो मनोभावनालाई, राष्ट्रिय मनोभावनालाई बुझेर, देशको परिस्थितिलाई बुझेर अदालत मात्रै पन्छ्याएर होइन कि आफैले इनिसिएटिभ लिएर त्यो धार्मिक द्वन्द्व ननिस्किने किसिमले उहाँले त्यो चर्च त्यहाँनिर चाहिँ फेरि के सभा अर्कै कुरो बनाउने भनेर या पछि चर्च राख्ने जो दुष्प्रयास गरियो, यो चाहिँ खालि भोट आफ्नो मत त्यहाँ मत दिने मतदाताहरू छन् भन्दैमा तपाईँको चाहिँ यसलाई चाहिँ वास्तविकतामा उहाँले पनि गर्नु अगाडि बढ्नुपर्छ। त्यस्तै तपाईँको चाहिँ के छ भन्नु होला भने हाम्रा श्रीनिवासजी, हाम्रा पुष्कर खतेवडा गुरुहरू हुनुहुन्छ, उहाँले भनेको कुरा जायज हो। तर के छ भने जसरी उहाँहरूले चाहिँ तपाईँको हर्क साम्पाङमाथि दोषारोपण गरेर अगाडि बढ्नु भएको छ, मेरो सल्लाह चाहिँ के छ भने देशमा यसरी काङ्ग्रेस र कम्युनिस्टले देशै सर्वस्व बनाइरहेको अवस्थामा एउटा चाहिँ तपाईँको चाहिँ मेयर जो भ्रष्टाचार गर्दैन उनीसँग भेटेर सहमति गरेर अन्डरस्ट्यान्डिङ मिलाएर समाधान गर्नुपर्छ। अब तपाईँको चाहिँ हर्क साम्पाङमा जसरी खनिनु भएको छ त्यसरी नखनिनुको लागि उहाँलाई सुझाव छ र यो कुरा बसेर चाहिँ समाधान गर्नुपर्छ। मलाई लाग्छ हर्क साम्पाङ जस्तो नेताले चाहिँ यस्ता कुराहरू समाधान गर्न सक्षम छन् लाग्छ। यसलाई वार्ताद्वारा सल्टाउनुपर्छ, न कि आरोप प्रत्यारोप, दोषारोपण, गाली गलौज, तिरस्कार, यो तरिका राम्रो होइन। यसबाट सबैले सिक्नुपर्ने सिक्नको लागि मेरो सुझाव छ।
अब यो अहिले पछिल्लो समय हेर्दै जाउँ, बाहुनवाद अथवा बाहुनहरूले चाहिँ धर्म सके, नष्ट गरे। अब हाम्रो देशको नेतृत्वले भने अब हिजो अलिकति अगाडिको कुरालाई हेर्दाखेरि सीता दाहालको दाह संस्कार तपाईँले देख्नुभयो, राजकीय सम्मानसहित है, अब सलामी। अब त्यस पछाडि चाहिँ नि उहाँहरू क्रिया बस्नु भएन, क्रिया नबस्नु भन्ने कुरा आइसके पछाडि उहाँहरूको धर्म कस्तो हो, अथवा उहाँहरूले पनि अब धर्मलाई चाहिँ यसरी नै परिवर्तन गर्नुपर्छ अथवा संस्कारै सिद्ध्याउनुपर्छ भन्ने किसिमको सन्देश हो कि के हो?
यस्तो छ कि धेरै ठाउँको पैसा खाएपछि मान्छे विचित्रको निस्किन्छ कि, बुझ्नु भएन,
बाँच्नुपर्छ, अनेक देख्न पाइन्छ भन्छ,
अनेक देख्न पाइन्छ। अब तपाईँको चाहिँ क्रिस्चियनको पैसा खाएको हुनाले अब क्रिया गर्न सक्ने अवस्थामा भएन। अब तपाईँको उतापट्टि फेरि तपाईँको चाहिँ इन्डियाको पैसा खाएपछि अब पण्डाको रूप पनि धारण गर्नुपर्छ। यसलाई भन्छ तपाईँको के हुन्छ भन्नु होला भने यो तपाईँको चाहिँ कुनै के भएपछि जसले पनि मादल जसले पनि ठोकिदिन्छ अरे के भन्छ नि, बाटोमा राखेको मादल जसले पनि ठोकिदिन्छ भने जस्तो यो सबले ठोक्न मिल्ने मादल भएको छन् होइन, सबले ठोकेका छन्, त्यसले राष्ट्रले ठोक्न पाएन, सबैले ठोकेका छन्।
बाटोमा राखेको मात्र
त्यसले गर्दा देश के छ, देश कमजोर भयो, दुर्गति भयो, पिँधमा लोट नभएको मान्छेहरूको हातमा सत्ता गयो, त्यहाँदेखि उनको विचित्रको रूप देखिन्छ, उनी भैँसा पूजा गरेर पनि देखिन्छ, उता लास कर्मकाण्ड गर्न नि पुग्छन्, उता फेरि क्रिया गर्न पुग्दैनन्, उता पण्डा हुन पुग्छन्, उता चाहिँ धर्म अफिम हो भन्न पुग्छन्, उतापट्टि गाईको मासु खान पुग्छन्, उता मन्दिर भत्काउन पुग्छन्। यो विचित्रको लीला देखिन्छ होइन। यो के भएको भन्नु होला भने अब तपाईँको यो बिकाउ माल बुझ्नु भएन, बिकाउ माल भन्नुहोस् न, बिकाउ माल जतातता च्यातिन्छ भने जस्तै त हो नि
भनेपछि नाटक नौटङ्की मात्रै भइरहेछ। अब यो धर्मको संरक्षण, हामी कुनै पनि धर्मको विरोधी होइन, जति धर्महरू छन् सबै धर्मको संरक्षण चाहिँ अब कसले गर्छ?
हो। त्यसको लागि चाहिँ सबैले अब के छ भन्नु होला भने यो देशमा चाहिँ सबभन्दा ठुलो जनसङ्ख्या चाहिँ तपाईँको चाहिँ वैदिक सनातनीहरू भएको हुनाले यो देशको परिचय चाहिँ हिन्दू अधिराज्य नेपाल नै हुनुपर्छ। यो परिचयले क्रिस्चियनले पनि फाइदा पाउँछ, मुसलमानले पनि फाइदा पाउँछ, सबैलाई फाइदा हुन्छ। किनभने त्यो हाम्रो सबभन्दा ठुलो जनसङ्ख्याको चाहिँ पहिचान हो, त्यसले गर्दा राष्ट्रिय पहिचान हो त्यो। तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ म अहिले जति पनि मुसलमान एरियामा घुमिरहेको छु सबैले मलाई भन्छ दाजु ओहो हामीलाई त्यो हिन्दू पहिचान, हिन्दू अधिराज्य भयो भने फाइदा छ, होइन भने हामीलाई त तपाईँको यसमा त एकदमै हामीहरूलाई चाहिँ गाह्रो भयो, अस्थिरता बढ्यो भनेर भन्छन्। त्यहाँ सबैको भलाइको लागि नै हामीले हिन्दू पहिचान चाहिन्छ। यसको मतलब के हो भन्नु होला भने धर्म परिवर्तन गरेर एउटाले अर्काको धर्म मास्ने, आफ्नो धर्म बढाउने गरेर गल्ती गर्न पाइएन। तर आफ्नो चलनचल्तीको कुला धर्म भन्छ नि, आफ्नो धर्म मान्ने, आफ्नो तपाईँको चाहिँ भगवान् मान्ने, आफ्नो सबैले आफ्नो रित मान्न पाउने अधिकार सबैलाई हुन्छ। किनभने म लिबर्टीको पक्षधर छु, म प्रजातन्त्रको पक्षधर छु, जनताको नागरिकको स्वतन्त्रता र नागरिकको जीवन रक्षाको मूल उद्देश्य लिएको भएको हुनाले यस्ता उद्देश्य बोक्ने देशभक्त राष्ट्रवादीहरूलाई जनताले छान्नुपर्छ।
हस्, यहाँको अमूल्य समय समाजलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।